दुई दिनदेखिको अविरल वर्षाले सप्तरीको खाँडो र जिता खोला तथा सप्तकोशी नदीमा आएको बाढीले सप्तरीका 1200 घर डुबानमा परेका छन्। घरमा बाढी पसेपछि करिब 400 परिवार विस्थापित भएका छन्। वर्षा भइरहेकाले खोला र नदीमा बाढीको सतह बढेर बस्ती डुब्ने क्रम रोकिएको छैन। बाढीले तिलाठी कोइलाडी गाउँपालिका 5 स्थित कुसाहा, कोइलाडी, बसाइन र बनरझुला टोलका 350 परिवार घर छाडेर सडकमा बसिरहेका छन्। यस्तै बाढीकै कारण हनुमान नगर कंकालिनी नगरपालिका 14 स्थित मलहनिया र वडा नम्बर 7 स्थित दलित बस्तीका 50 घर परिवार विस्थापित भएका छन्। विस्थापित भएकाहरू कोशी नदीको तटबन्ध तथा अग्लो स्थानमा बस्न बाध्य छन्। यसैगरी तिलाठी कोइलाडी गाउँपालिकाकै तिलाठी, सकरपुरा र कोइलाडीका 600 घरमा बाढी पसेको छ भने हनुमाननगर कंकालिनी नगरपालिकाको मलहनिया टोलका 250 घर डुबानमा परेका छन्। बाढी र वर्षाको पानीले सप्तरी सदरमुकाम राजविराजको वडा नम्बर 7 का आधा दर्जन घरसहित सडक डुबान परेको छ।
खानासाना छ पाक्दैन, त्यो भैँसी गाईले बस्ने ठाउँ छैन। त्यो अब यो साँप किरा के छ के छ, त्यो सुत्ने ठाउँ पनि छैन।
डुबानमा परेका कतिपय बस्तीमा आवत जावत गर्न सक्ने अवस्था नरहेकाले बिरामी परेकाहरूलाई उपचार गराउन सकिएको छैन। यता खाँडो खोलाले राजविराज नगरपालिका 1 स्थित बिरौल र राजविराज 15 स्थित देउरी भरुवा स्थित तटबन्धमा लागेको कटान नियन्त्रण हुन नसक्दा बिरौल, डुमरी, शिवथान, पकरी सहितका आधा दर्जन मानव बस्तीमा बाढीको जोखिममा कायमै रहेको छ। सप्तरी प्रशासनले खाँडो खोला र सप्तकोशी नदीमा पानीको सतह बढेपछि तटीय क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित स्थानमा रहन अपील गरेका छन्। सप्तकोशी नदीमा आज साँझ 2,71,000 क्युसेक प्रति सेकेन्ड पानीको बहाव रहेको छ। यसैबीच अविरल वर्षापछि विभिन्न खोलामा आएको बाढीले सुनसरीका गाउँ बस्ती जलमग्न बनेका छन्। कोशी गाउँपालिकाको वडा नम्बर 3, 4, 2 र 1 का दर्जनौं घर डुबानमा परेका छन्। यसैगरी लौकही, जमुवा, झापाटोल, उराबटोल र आसपास क्षेत्रका 100 भन्दा बढी घर डुबानमा परेका छन्। खोलाको भल र बाढी पस्दा स्थानीय बासिन्दाको खाद्यान्न नष्ट भएको छ। घरभित्र भएका कपडा, भाँडाकुँडा र अन्य धनमाल पानीमा डुबेर क्षति भएको प्रहरीले जनाएको छ। बाढीले चापाकल समेत डुबेपछि खानेपानीको समस्या भएको छ। घर पुरै डुबानमा परेर पछि दर्जनौं परिवार सुरक्षित बास खोज्दै विद्यालय लगायत सार्वजनिक स्थानमा गएका छन्। कतिपय परिवारका चौपायाहरू पनि डुबेर मरेको बाढी पीडित क्षेत्रका बासिन्दाले बताएका छन्। यसैगरी खोलाको बाढी पसेर सयौं बिघा क्षेत्रफलमा लगाइएको धान बाली समेत नष्ट भएको छ।